दर्शकवृन्द नमस्कार। आज हामी सपनामा गाडी देखे के हुन्छ, बस या कार चढ्नु या तिनलाई आफैले चलाउनु या आफू चढेको वा आफूले चलाएको गाडी द्रुत या न्यून गतिमा कुद्नु वा सोको दुर्घटना हुनु या पल्टिनु लगायत विविध विषयमा देखिएका गाडी सम्बन्धी विभिन्न सपनाहरूको बारेमा यहाँहरूलाई विस्तृत बताउने नै छौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। सामान्यतया हामी सबैजना वास्तविक जीवनमा या भनौँ विपनामा गाडी चढिरहेका हुन्छौँ। कहिलेकाहीँ सपनामा गाडी चढेको वा चलाएको देख्दा केही समयको लागि यो यथार्थ हो या सपना भन्ने कुरा छुट्याउन नै गाह्रो हुने गर्दछ। यदि सपना विपना जस्तै स्पष्ट छ र सो सपना रातिको 1 बजे पश्चात देखिएको हो भने सोको फल 1 वर्षभित्र नै पुरा हुनेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, स्वप्नशास्त्र अनुसार सपनामा मोटर गाडी जस्तै बस, कार, जिप लगायतका मोटर अथवा मोटरबाट चल्ने गाडी चढेको वा चलाएको देख्नुलाई शुभ सपना मानिन्छ। सपनामा गाडीमा चढेको देख्नुभयो र गाडी सामान्य गतिमा गुडिरहेको देखेमा तपाईको जीवनमा यात्राको योग बन्नेवाला छ भन्ने संकेत यसले गर्दछ। सपनामा तपाई चढेको गाडी सामान्यभन्दा द्रुत गतिमा गुडिरहेको छ या भनौँ एकदमै छिटो गुडिरहेको छ भने तपाई घरदेखि अन्यन्त्र यात्रा गर्ने अथवा भनौँ तपाईको घरदेखि टाढा जाने, टाढाको यात्रा गर्ने शुभ योग परेको छ। वैदेशिक यात्राको बारेमा सोच्नु भएको छ भने तपाईको इच्छा छिट्टै नै पुरा हुनेछ भन्ने संकेत यसले गर्दछ। सपनामा कार या अन्य गाडी आफैले चलाएको देख्नुभयो, जुन गाडी सामान्य गतिमा छ र गाडी राम्रो बाटोमा गुडिरहेको छ भने यस्तो सपना पनि शुभ सपना हो। यदि यस्तो देखेमा तपाईको जीवनमा सरलता बढ्ने, व्यापार व्यवसाय वा जागिरमा केही तपाईको बाधा व्यवधान अथवा खिटपिट भए हटेर जाने र समय सोचे अनुरूपको आउनेछ भनेर स्वप्नशास्त्रमा उल्लेख गरेको पाइन्छ। सपनामा कालो रङको गाडी चढ्नु, चलाउनु र गाडी गुड्ने बाटो एकदमै अप्ठ्यारो हुनु, आफू चढेको गाडी पल्टिनु वा गाडीहरू दुर्घटना भएको देख्नुलाई भने अशुभ सपना मानिन्छ। यदि यस्तो देखेमा तपाईको जीवनमा चुनौतीहरू र समस्याहरू बढ्न सक्ने संकेत यसले गर्दछ। सपनामा कहिलेकाहीँ यथार्थभन्दा फरक कुराहरू पनि देखिन्छ। सपनामा यदि तपाईले सेतो रङ या अन्य कुनै शुभ रङको गाडी जसमा फुलमाला आदि लगाई सजाइएको छ र सो गाडी तपाईको नियन्त्रणमा तपाईले गुडाउँदै हुनुहुन्छ या बेला बेलामा उडाएको समेत देख्नुभयो भने यस्तो सपनालाई भने अत्यन्त शुभ सपना मानिन्छ। यस्तो देखेमा हरेक कुराको तपाईले सोचेको भन्दा बिल्कुलै फरक र सकारात्मक नतिजा आउनेछ। तपाईको जीवनमा यदि रोग ऋण छ भने पनि हटेर जाने, जीवनमा खुसी, उमङ्ग र उत्साह बढेर जानेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, सपनामा जे जस्तो देखे तापनि भगवान श्री पशुपतिनाथले तपाईको जीवनमा सकारात्मक ऊर्जा थपिदिने होस् भनी हामी कामना गर्ने नै छौँ। दर्शकवृन्द, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक गरी कमेन्टमा सल्लाह सुझाव दिनुहोला। थप सपनाको अपडेटका लागि हाम्रो च्यानल ड्रिम एस्ट्रोलोजी एन्ड साइन्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।